हद सम्बन्धी अन्यल हटाउँदै 70 वर्ष नपुग्दासम्म कार्यकारी पदमा उम्मेद्वार हुन पाउने एमालेको विधानमा व्यवस्था। 15 सदस्यीय पदाधिकारी हुने, आफू नेतृत्वको सरकार ढाल्न भूमिका खेल्ने सबै विरोधी भएको अध्यक्ष ओलीको भनाई। वैदेशिक रोजगारीको आवरणमा मौलाउन थाल्यो चरेस तस्करी, सोझा र निमुखालाई भरिया बनाउँदा तस्करलाई उम्किन सजिलो। दशैं लगत्तै 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको खोप लगाउन सुरु गर्ने स्वास्थ्य राज्य मन्त्री श्रेष्ठको भनाई। आफ्नो मिसाइल कार्यक्रममाथि आलोचना नगर्न संयुक्त राष्ट्र सुरक्षा परिषदलाई उत्तर कोरियाको चेतावनी। र मचिन्द्र स्काई गोल्स पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगको प्लेअफमा पुग्नबाट वञ्चित, सबिन मेमोरियलको प्लेअफमा पुग्ने आशा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा।
नेकपा एमालेको विधान महाधिवेशनले उमेर हद सम्बन्धी अन्यल हटाउँदै 70 वर्ष नपुग्दासम्म कार्यकारी पदमा उम्मेद्वार हुन पाउने व्यवस्था गरेको छ। ललितपुरको गोदावरीमा सम्पन्न महाधिवेशनले सो व्यवस्था गरेसँगै अध्यक्षमा दोहोरिन केपी शर्मा ओलीलाई बाटो खुलेको छ। आगामी मंगिरमा हुने महाधिवेशनबाट ओली अध्यक्षमा दोहोरिए पुरै कार्यकाल पार्टीको नेतृत्व गर्न पाउनेछन्। समूहगत छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उपमहासचिव तथा संगठन विभाग प्रमुख विष्णु पौडेलले भन्नुभयो,
उही कार्यकारी पदमा एउटा व्यक्तिले बढीमा दुई पटक मात्रै उम्मेद्वार बन्न सक्ने हाम्रो प्रबन्ध हो। त्यो प्रबन्धलाई अझ महत्वका साथ हामीले यो महाधिवेशनबाट स्थापित गरेर जान्छौँ। यसमा कुनै if but हुँदैन। कुनै पनि कमिटिको कार्यकारी पदमा 70 वर्ष पुरा नहुँदासम्म उम्मेद्वार हुन पाउने र कार्यकालको बीचमा 70 वर्ष पुरा भएमा सो कार्यकालभरि आफ्नो जिम्मेवारीमा आफ्नो पदमा रहेर कार्य गर्न पाउने यस खालको व्यवस्था गर्नुपर्छ।
उपमहासचिव पौडेलले पार्टी पदाधिकारी 15 र स्थायी कमिटी 45 जना रहने गरी प्रस्ताव गर्नुभएको छ। समूहगत छलफलपछि आएको सुझावहरूको आधारमा पौडेलले जवाब दिने क्रममा पदाधिकारी र स्थायी कमिटिको संरचनाबारे उल्लेख गर्नुभएको हो।
पदाधिकारीको संख्यालाई 15 भन्दा माथि बढाउनु हुँदै हुँदैन। 15 हाम्रो पदाधिकारीको अधिकतम सीमा हुनुपर्दछ। 15 भन्दा बेसी पदाधिकारीको परिकल्पना गरेर हामी पार्टी व्यवस्थापन गर्न सक्दैनौँ, गर्नु हुँदैन। त्यस कारणले पदाधिकारीको संख्या अधिकतम 15 हुनेछ। अध्यक्ष 1, वरिष्ठ उपाध्यक्ष सहित उपाध्यक्षहरू 5, 5 भित्र वरिष्ठ उपाध्यक्ष पनि पर्छ। एकजना वरिष्ठ उपाध्यक्ष, चारजना उपाध्यक्ष गरिकन वरिष्ठ उपाध्यक्ष सहित उपाध्यक्षहरू 5, महासचिव 1, उपमहासचिव 1 र सचिव 7।
नेकपा एमाले विधान महाधिवेशनबाट पार्टीले यसअघि प्रयोग गर्दै आएको लोगोमा परिमार्जन गरेको छ। एमालेको लोगोमा अब रातो पृष्ठभूमिमा सूर्यभित्र सुनौला रङको हँसिया हतौडा रहने उपमहासचिव विष्णु पौडेलले जानकारी दिनुभयो।
यसैबीच महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रतिवेदनमाथि समूहमा उठेको प्रश्नको जवाफ दिँदै पार्टीको कमिटी प्रणाली कमजोर भएको दावी गर्नुभएको छ। उहाँले पार्टीमा कार्यकर्ताको चाहना अनुरूप कमिटी नबन्दा वर्तमान परिस्थितिको सामना गर्नुपर्ने बाध्यता रहेको दावी गर्नुभयो। महासचिव पोखरेलले उद्देश्य बिनाका भीड़हरूमा शक्ति नहुने भन्दै पार्टीलाई बलियो बनाउन विचारलाई बलियो बनाउनु पर्ने तर्क गर्नुभयो।
विधान महाधिवेशनको हलबाट हामी निस्किँदा यसबीचमा हाम्रो संगठनात्मक प्रणालीमा जे जति कमजोरी भएका छन्, हाम्रा श्रृङ्खलाहरू जुन टुटेका छन्, अब आउने दिनमा हाम्रो पार्टी जीवन श्रृङ्खलाबद्ध कमिटीमा प्रकट हुनेछ। हामी त्यस अनुरूप अगाडि बढ्नेछौँ। यो हाम्रो अठोट र संकल्प हो। यो विधान महाधिवेशनले निकालेको निष्कर्ष हो। म कमरेडहरूलाई आश्वस्त बनाउन चाहन्छु।
उहाँले पार्टीलाई समावेशी बनाउन जनसंख्याको आधारमा प्रतिनिधित्व गराउन नसकिने बताउनु भएको छ। विचार र योग्यताको आधारमा कम्युनिस्ट पार्टी बन्ने भन्दै अब नेता कसैले कसैलाई बनाउने भन्दा पनि जिम्मेवारी र कामका आधारमा बन्ने बताउनुभयो। उहाँले नेतृत्वलाई प्रलोभनमा पारेर आफू नेता बन्ने परम्पराको अन्त्य भएको भन्दै प्रतिनिधि तहबाट आएका सुझाव समेट्न र व्यवस्थित गर्नका लागि टोली बनाइएको र त्यो टोलीले सबै खालका सुझाव व्यवस्थित गर्ने र ग्रहण गर्ने विश्वास दिलाउनुभयो।
प्रलोभनको आधारमा पनि जो नेतृत्व निर्माण गर्ने कुरा भएको छ भनेर टिप्पणी गर्नुभयो। जनतामा स्थापित भएका, जनताले स्वीकार गरेका, जनताले चिनेका, जनताले पत्याएका नेताहरू नै कम्युनिस्ट पार्टीको नेता हुनेछन्। त्योभन्दा अरू कसैलाई पनि नेता बनाउने कुरा हुने छैन। हामी आउने दिनमा त्यस हिसाबले अगाडि बढ्नेछौँ।
नेकपा एमालेको विधान महाधिवेशनबाट तीनवटै प्रस्ताव सर्वसम्मत पारित भएका छन्। ललितपुरको गोदावरीमा 3 दिन चलेको विधान महाधिवेशनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको संगठनात्मक प्रस्ताव र संगठन विभाग प्रमुख एवं उपमहासचिव विष्णु प्रसाद पौडेलको विधान संशोधन प्रस्ताव सर्वसम्मत पारित भएका हुन्।
यसैबीच एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकार ढाल्न भूमिका खेल्ने सबै विरोधी भएको बताउनु भएको छ। विधान महाधिवेशनको समापनमा बोल्दै विरोधी को हुन् भन्ने बारे शास्त्र पढ्न आवश्यक नभएको तर्क गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले सरकार ढाल्न जसले भूमिका खेले, जसले हामीलाई प्रतिपक्षमा पुर्याए, कम्युनिस्ट सरकार ढालेर कंग्रेसको नेतृत्वमा सरकार बनाउनु अग्रगमन र क्रान्तिकारिता हो भनेर गएको भन्दै सरकार ढालेर क्रान्ति गर्यौं भन्नेहरू विरोधी भएको दावी गर्नुभयो। अध्यक्ष ओलीले गठबन्धनको सरकारलाई विरोधीको संज्ञा दिँदै पछिल्लो समय आफूमाथि अनगिन्ती प्रहारहरू हुने गरेको समेत बताउनुभयो।
जब पहिलोपल्ट मेरो नेतृत्वमा सरकार बन्यो, नाकाबन्दीको डटेर मुकाबला गरियो, उत्तरतर्फबाट पनि पारवहन र यातायातका सम्झौताहरू भए। त्यसपछि त्यति बेला नेतृत्वका विरुद्ध उधम खोइरो खन्ने काम भयो। यति निकम्मा सरकारै हुँदैन भन्ने हल्ला चलाइए। यति बेला हामी माथि चौतर्फी हमला भइरहेको छ। वैचारिक हमला त्यत्तिकै भएको छ, अरू प्रकारका पनि हमलाहरू भएका छन्। हाम्रो विचारमाथि हमला भएको छ, हाम्रो संगठनमाथि हमला भएको छ। नेकपा एमालेको महाधिवेशनमा ब्यानर देखिए अरे, झन्डा देखिए अरे, अलिक तामझाम देखियो अरे, नेतृत्वका विरुद्ध होइन समर्थनमा कार्यकर्ता बोलेको देखियो अरे, अनि छाती पिट्छन् विरोधीहरू।
अध्यक्ष ओलीले पार्टीको एकतालाई भाँड्न विरोधीहरूले अनेक भ्रम फैलाउने गरेको दावी गर्नुभएको छ। उहाँले पार्टीमा बिग्रिएका मान्छेहरू बाहिरिएको भन्दै भ्रम र अलमलमा पारेर लगेका सबैलाई पार्टीमा फिर्ता गर्न भूमिका खेल्न समेत निर्देशन दिनुभयो। अध्यक्ष ओलीले जनताले आफूहरूलाई देश विकासका लागि म्यान्डेट दिए पनि आफू नेतृत्वको सरकार ढाल्न अनेकौंले भूमिका खेलेको भन्दै विरोधीका बीचमा शक्तिशाली पार्टी बनेर अघि बढ्ने दावी समेत गर्नुभयो। उहाँले त्यसका लागि नेता कार्यकर्ता एकजुट भएर अघि बढ्नुपर्नेमा आफू पूर्ण विश्वस्त रहने बताउनुभयो।
देश अब बन्न सकेन भने त्यसको जिम्मा हामी अरूलाई बुझाउन सक्दैनौँ, हामीले जिम्मा लिनुपर्छ। किनभने जनताको विश्वास हामीमाथि छ, भरोसा हामीमाथि छ। देशको सबभन्दा ठुलो पार्टी हामी हौँ। आवधिक कुनै सानातिना धक्काहरूले, कुनै हावाका झोक्काहरूले हाम्रो विजय यात्रालाई दीर्घकालीन रूपमा र निर्णायक रूपमा प्रतिकूल असर पार्न सक्दैन र पार्न दिनु पनि हुँदैन।
यसैबीच नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष राजकुमार लेखी नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। ललितपुरको गोदावरीमा सम्पन्न विधान महाधिवेशनको अन्तिम दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले लेखीसहित 55 जनालाई पार्टी प्रवेश गराउनु भएको हो। लेखीले पहिलो संविधान सभा विघटनपछि एमाले छोड्नु भएको थियो। त्यसपछि उहाँ मधेस केन्द्रित विभिन्न दलहरूमा आबद्ध हुनुभएको थियो। कार्यक्रममा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य अमर धमला, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू पनि एमाले प्रवेश गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
लागु औषध नियन्त्रण ब्युरो एनसीबीले भदौ 21 गते कतार एयरवेजको उडान मार्फत वैदेशिक रोजगारीका लागि कतारको दोहा जान लागेका म्याग्दीका श्याम प्रसाद रोका र वीरबहादुर रोका मगरलाई पक्राउ गर्यो। एक्सरे मेसिनमा उनीहरूको सुटकेसमा शंकास्पद दृष्टि देखेपछि विमानस्थल सुरक्षामा खटेका अधिकारीले ब्युरोलाई खबर गरेका थिए। सुटकेसभित्र 4 किलो 35 ग्राम लागु औषध चरेस बरामद भयो। लागु औषधबारे अनुसन्धान गर्ने प्रहरीको विशिष्टकृत इकाई एनसीबीको टोलीले उनीहरूलाई पक्राउ गर्न हतार गरेन, बरु रोकाद्वय मार्फत 16 दिन लामो अपरेसन ह्यास चलाएर चरेस किनबेचमा संलग्न गिरोहलाई मात्र समातेको छैन, चरेस लुकाउन तयार पारेको कारखाना नै फेला पार्यो। नेपालको चरेस अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन तस्करले अपनाएको शैली पनि उत्तिकै रोचक छ। पछिल्लो समय वैदेशिक रोजगारीका लागि जाने व्यक्तिलाई भरिया बनाएर लागु औषध तस्करी हुने गरेको प्रहरी अधिकृतहरू बताउँछन्, जो थाहै नपाई लागु औषध कारोबारी बनिरहेका छन्।
वैदेशिक रोजगारीमा कतार जान लागेका श्यामप्रसाद रोका र वीरबहादुर रोका मगर पक्राउ परेपछि तहगत अनुसन्धान गर्दै गर्दा एनसीबीको टोली काठमाडौँको कपनमा चरेस लुकाउन प्रयोग गरिने ह्यान्डिक्राफ्ट सामान बनाउने कारखानासम्म पुग्यो। कारखानाबाट ह्यान्डिक्राफ्ट र नेपाली कागजबाट बनेका डायरी पनि प्रहरी टोलीले बरामद गर्यो। ती सामग्रीमा फल्स बटम बनाएर चरेस तस्करी हुने गरेको थियो। तस्करीका मुख्य नायकी सेसे भनिने उर्पा तामाङ र वीरबहादुर तामाङ पनि पक्राउ परे। ब्युरोका एसपी जीवन कुमार श्रेष्ठका अनुसार सेसे र वीरबहादुरले भारत हुँदै हङकङ, थाइल्याण्ड र टर्कीसम्म चरेस पुर्याउने गरेका थिए। उनीहरूले 5 वर्षको अवधिमा स्थलमार्ग प्रयोग गरेर करिब 60 केजी चरेस तेस्रो मुलुक पठाइसकेका छन्।
कोभिड-19 को जुन महामारी छ त्योभन्दा अगाडि चाहिँ सडकको बाटो भएर नेपालबाट कलकत्तासम्म पुर्याउने र कलकत्ताबाट चाहिँ सिपमेन्ट हुँदै त्यहाँबाट हङकङ, चाइना, थाइल्यान्ड र टर्कीसम्म पुर्याउने भन्ने कुराहरू अनुसन्धानबाट खुल्न आयो।
ब्युरोका एसएसपी हृदय थापाका अनुसार सेसे र वीरबहादुरले वैदेशिक रोजगारीमा जान लागेका व्यक्तिलाई प्रयोग गरेर लागु औषध तस्करीको प्रयास गरेका थिए। विमानस्थलबाट चरेससहित पक्राउ परेका रोका द्वयलाई उनीहरूको लगेजमा लागु औषध छ भन्ने थाहै थिएन। एसएसपी थापाका अनुसार उनीहरूले झोलामा के छ भनेर नहेरेका पनि होइनन्। फल्स बटम बनाएर लुकाएका कारण उनीहरूले चरेस देखेनन् र विदेश जानुपर्ने व्यक्ति हिरासत पुगे।
दुईवटा अपरेसन्सहरू गर्यौं। एयरपोर्टबाट चाहिँ एकचोटि गाँजा पक्राउ परेको थियो र पछिल्लो समयमा चाहिँ यो चरेस, र यी दुवै कन्साइनमेन्ट चाहिँ कतारमा जाँदै गरेको थियो र युजिङ चाहिँ यिनीहरूले त्यहाँ जाने कामदारहरूलाई चाहिँ भरियाको रूपमा चाहिँ बोकाएको देखिन्छ।
नुवाकोटका सेसे 2054 कार्तिक 3 गते लागु औषध खैरो हेरोइन सहित पक्राउ परे। अदालतले दोषी ठहर गरेपछि केन्द्रीय कारागार सुन्धारामा 19 वर्ष जेल सजाय भोगेका सेसेले जेलमै ह्यान्डिक्राफ्ट बनाउने तालिम लिएका थिए। 2073 सालमा रिहा भएपछि जेलमा सिकेको सिपलाई उनले पुनः लागु औषध कारोबारमा प्रयोग गरे। एसएसपी थापा।
यिनीहरूले उहाँ हङकङमा कुन व्यक्तिलाई जाने त्यो व्यक्ति मात्र चिन्छ, त्योभन्दा माथिल्लो लेयरलाई चिन्दैन। यो एकदम निड टु नो बेसिसमा काम गर्ने भएको कारणले गर्दा त्यसको नेक्ससको सबै मान्छेहरू चाहिँ थाहा हुँदैन र कतिमा बेच्छ, स्ट्रिट भ्यालु कति छ भन्ने पनि अलिकति गोप्य नै राख्छन् यिनीहरूले।
पछिल्लो एक महिनामा वैदेशिक रोजगारीका लागि खाडी मुलुक जानेलाई थाहै नदिई औषधि र अचारको बट्टामा त कतिलाई आर्थिक प्रलोभनमा पारेर चरेस पठाउने गरेको भेटिएको छ। गत भदौ 8 गते कतारको दोहा जान लागेका चितवनका 29 वर्षीय बुद्धिराज पाठक लागु औषध गाँजासहित पक्राउ परे। उनको लगेजभित्र ग्यास्ट्रिक हरण चूर्ण लेखिएको ससाना 12वटा बट्टामा 8 ग्राम गाँजा फेला परेको थियो। बरामद गाँजा मोरङ सुन्दर हरैसाका कुमार श्रेष्ठले दिएका थिए। पाठक मार्फत गाँजा कतार पुर्याउन चितवनकै विष्णु नेवारले कुमारबाट 2 लाख रुपैयाँ लिएका थिए। नातामा विष्णु बुद्धिराजका जेठान हुन्। लागु औषध कारोबारका लागि तस्करले अपनाएको यो जुक्ति अहिलेसम्मकै फरक रहेको बताउँछन् एसएसपी थापा।
सेसेको कनेक्सन चाहिँ अब अहिलेको अनुसन्धानबाट हङकङमा, टर्कीमा देखिन्छ भने पहिला जुन यो गाँजा लाने कुमारले त्यो बेला थाहा भएअनुसार 2015बाट नै गाँजा र चरेस चाहिँ आयात हुन्छ भन्ने उसले बुझाएको थियो। भनेपछि निकै अगाडिबाट नै हाम्रो गाँजा चरेस चाहिँ त्यता गएको थियो।
नेपालबाट जाने चरेसको मुख्य बजार हङकङ हो। प्रहरीका अनुसार हङकङमा बसेर नेपाली चरेसको कारोबार गर्ने मुख्य एजेन्ट नरमान तामाङको केही महिना अघि मृत्यु भएको छ। चरेस नेपालमा किलोको 10 देखि 15 हजार मात्रै पर्छ, तर कतार, हङकङ र टर्कीसम्म पुग्दा 28 लाख रुपैयाँसम्म पर्ने भएकोले जोखिम मोलेरै कारोबार भइरहेको छ। भरियालाई चरेस बोकाएर पठाए बापत गिरोहले प्रति केजी 2 लाख रुपैयाँसम्म दिन्छन्। गिरोहबाट रकम पाउने लोभमा तस्करका सहयोगीले आफन्तलाई नै थाहै नदिई लागु औषध बोकाएर फसाउने गरेको तथ्य खुलेको एसएसपी थापा बताउँछन्।
विशेष गरेर अहिले चाहिँ यो लागु पदार्थ कारोबारीहरूले निर्दोष व्यक्तिहरूलाई चाहिँ विदेश जाने कामदारहरूलाई विभिन्न प्रलोभनमा पारेर केही सामान छ लगिदिनु भनेर चाहिँ पठाएको देखिन्छ। त्यही भएर विदेश जाने व्यक्तिहरू चाहिँ विशेष यसमा चाहिँ ख्याल राख्नुपर्ने देखिन्छ।
वैदेशिक रोजगारीको आवरणमा विपन्नलाई प्रलोभनमा पारेर तस्करले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चरेस र गाँजा बोकाएर खाडी मुलुक पठाउने गरेको तथ्य बाहिरिएसँगै यसले नेपाल लागु औषध कारोबारको अखडा त बन्ने होइन भन्ने चिन्ता थपिएको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री उमेश श्रेष्ठले दशैं लगत्तै 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको खोप लगाउन शुरू गरिने बताउनु भएको छ। कान्तिबाल अस्पतालमा स्वास्थ्य सामग्री हस्तान्तरण गर्न आयोजित कार्यक्रममा बोल्दै राज्यमन्त्री श्रेष्ठले 18 वर्ष मुनिका बालबालिकाका लागि कोरोना विरुद्धको 1 करोड़ खोप आउने सुनिश्चितता भइसकेको बताउनुभयो। यसका लागि 40 लाख मोडर्ना र 60 लाख फाइजर खोप खरिदको व्यवस्था गरिसकिएको उहाँको भनाइ थियो। दशैं लगत्तै 1 लाख फाइजर खोप आउने उहाँले जानकारी दिनुभयो। फागुनसम्ममा क्रमशः खोप आउने र बालबालिकालाई उपलब्ध गराइने उहाँको भनाइ थियो। राज्यमन्त्री श्रेष्ठले सरकारले कोरोना विरुद्धको खोपलाई पहिलो प्राथमिकता दिएको उल्लेख गर्दै तीनै तहको अस्पतालको व्यवस्थापकीय पक्षलाई सुधार्न नीति बनाउने तयारी सरकारले गरेको उल्लेख गर्नुभयो।
पछिल्लो 24 घण्टामा 679 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 7070 जनामा पीसीआर परीक्षण गर्दा 574 र 3850 जनामा एन्टिजेन परीक्षण गर्दा 105 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 1405 जना संक्रमण मुक्त भएका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या 16,804 जना रहेको छ। आइसियुमा 337 र भेन्टिलेटरमा 104 जनाको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,164 जना रहेको छ।
अब केही समाचार संक्षेपमा। सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीको उमेर हद तोकिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 2069 मंसिर 10 गतेको मन्त्रीस्तरीय निर्णयबाट 60 वर्ष उमेर हदको निर्णय भएको भन्दै सोही अनुसार कार्यान्वयन गर्ने गराउने व्यवस्थाका लागि मुलुकभरका स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइलाई परिपत्र गरेको हो।
रोजगारीका लागि अन्तर्वार्तामा छनौट भएकालाई आगामी कार्तिक दोस्रो साताबाट इजरायल पठाउने गरी सरकारले प्रक्रिया अघि बढाएको छ।
सरकारले सीमानाका खुला गरेको 13औं दिनपछि रूपन्देहीको बेलहिया नाकामा चहल पहल बढेको छ।
दशैं, तिहार, छठ जस्ता ठूला चाडपर्व नजिकै गर्दा पर्साको वीरगञ्जस्थित सिर्सिया सुखा बन्दरगाहमा भने चहल पहल घटेको छ। अघिल्ला वर्षहरूमा ठूला चाडपर्वको समयमा लत्ता कपडा, दीपावलीको बत्ती, जुत्ता लगायतका वस्तुहरूको आयात बढ्दा सिर्सिया बन्दरगाहमा चहल पहल हुने गरेको थियो।
कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो।
गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। कोरोना भाइरस संक्रमण जोखिम कम हुँदै गएपछि मनास्लु हिमाल आरोहणका लागि 171 जनाले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार 133 पुरुष र 38 महिला छन्। यस वर्ष चुम्नुब्री गाउँपालिका 1 सामा गाउँका मिगमार छिरिङ लामा र डिकी ल्यामुले पनि मनास्लुको आरोहण गरेका छन्। 8163 मिटर उचाइको मनास्लु केहीले आरोहण गरिसकेका छन् भने केही आरोहणका क्रममा छन्। जिल्लाका किसानले लगाएको कोदो खेतीमा रोगको प्रकोप देखिएको छ। पुस्तौं अघिदेखि कोदो खेतीमा निर्भर रहेका यस क्षेत्रका किसान प्रकोपले रैथाने बिउ जोगाउन पनि मुस्किल देखिएको गुनासो गरेका छन्। बारपाक, सुलीकोट, अजिरकोट र आरुघाट गाउँपालिकाको माथिल्लो क्षेत्रका किसानको मुख्य खाद्य बालीको रूपमा रहेको कोदोमा रोगको प्रकोप देखिएपछि किसान चिन्तित बनेका छन्। 2 महिना अघि 4 रोपनी क्षेत्रफलमा लगाएको कोदो बाली बढ्दै नबढेको अजिरकोट गाउँपालिका 3 नम्कीकी मीरा गुरुङले बताउनुभयो। नम्की क्षेत्रका 50 भन्दा बढी किसानले लगाएको कोदो फूल फुल्ने बेला पहेँलिएको छ। अधिकांश कोदो खेतीमा लिपि पोस्ट खैरे थोप्लो रोग देखा परेको कृषि ज्ञान केन्द्रका बाली संरक्षण अधिकृत बासु पौडेलले बताउनुभयो। 2072 वैशाख 12 को भूकम्पमा परी ज्यान गुमाएकाहरूको सम्झनामा निर्माणाधीन स्मृति पार्कको 80% काम सकिएको छ। भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाकमा स्मृति पार्क निर्माण भएको हो। स्मृति स्तम्भमा रहने मण्डलाको काम अन्तिम चरणमा पुगेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ भवनका इन्जिनियर केदार थापाले बताउनुभयो। हवस् त, गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। अर्थमन्त्री जनार्दन शर्माले ऋण प्रवाहमा हाल कायम ब्याजदर घटाउन लघुवित्त संस्थाहरूलाई आग्रह गर्नुभएको छ। लघुवित्त संस्थाले 10 देखि 15% सम्म ब्याजदरमा ऋण लगानी गर्दै आएका छन्। मन्त्रालयमा आज माइक्रो फाइनान्स एसोसिएसन अफ नेपालको मागपत्र बुझ्दै मन्त्री शर्माले गाउँ गाउँसम्म पहुँच रहेका लघुवित्त संस्थाले ब्याजदर नघटाएसम्म गरिब जनताको जीवनस्तरमा परिवर्तन आउन नसक्ने बताउनुभयो। लघुवित्त संस्थाले तय गरेको ब्याजदर घटाउनका लागि सरकारको तर्फबाट गर्नुपर्ने सहयोगका लागि आफू तयार रहेको भन्दै मन्त्री शर्माले यसका लागि कार्ययोजना प्रस्ताव बनाएर ल्याउन लघुवित्त संघका प्रतिनिधिलाई आग्रह गर्नुभयो। एसोसिएसनका प्रतिनिधि मण्डलले वाणिज्य ब्याङ्कबाट ऋण लिएर लघुवित्त सञ्चालन हुने गरेकाले त्यसमा लाग्ने ब्याजदरमा नघटेसम्म लघुवित्तको ब्याज घटाउन सम्भव नहुने बताएका छन्। उनीहरूले वाणिज्य ब्याङ्कहरूले लगाउने ब्याजदर भन्दा लघुवित्तले 2% मात्र थपेर ऋण प्रवाह गर्ने गरेको बताए। लघुवित्त संस्थाहरूमा कुल 39 अर्ब 92 करोड रुपियाँ बराबरको लगानी गरेको छ। लघुवित्तबाट ऋण लिनेहरू 97.8% महिला रहेका छन्।
News feed non-stop scroll गर्दै अपडेट अब सधैँ on.
Stories, memories share गर्दै
moments अब सधैँ on. HD video stream हान्दै movie marathon सधैँ on.
Like, share, tweet, tag, connect गर्दै
Ncell data सधैँ on. लाइफमा धुमधाम फन अब Ncell data सधैँ on. लाइफमा धुमधाम फन अब Ncell data सधैँ on.
हामी हाम्रो 4G network देशैभरि लगातार विस्तार गरिरहेका छौँ। आजै आफ्नो सिम 4G मा अपग्रेड गर्नुहोस् र *17123#, एनसेल एप वा वेबसाइटबाट डाटा प्याक खरिद गरी एनसेल 4G का साथ रहनुहोस् सधैँ अन, सधैँ कनेक्टेड। एनसेल, आज, भोलि, सधैँ सँगै।
कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार 2 प्रतिशतले घटेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 55.93 अंकले घटेर 2577.49 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि केही गिरावट आएको छ। नेप्सेमा आज कुल 232 कम्पनीका 52,391 कारोबारबाट 89,48,937 किता सेयर किनबेच भए, जस अन्तर्गत 4 अर्ब 11 करोड 38 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 33 वटै उपसमूहको परिसूचक ओह्रालो लागेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले संयुक्त राष्ट्र सुरक्षा परिषदलाई आफ्नो मिसाइल कार्यक्रममाथि आलोचना नगर्न चेतावनी दिएको छ। उत्तरले एक विज्ञप्ति जारी गर्दै परिषदलाई उत्तरको सम्प्रभुतामाथि कब्जा जमाउने प्रयास नगर्न भनेको छ। गत शुक्रबार एक आपतकालीन बैठकमा फ्रान्सले उत्तर कोरियाले मिसाइल परीक्षणका बारेमा चिन्ता व्यक्त गरेको थियो। फ्रान्सले परिषद समक्ष ब्यालिस्टिक मिसाइल प्रक्षेपणका विषयमा प्रतिबन्ध लगाउने प्रस्तावको कार्यान्वयन गर्न समेत आग्रह गरेको थियो। उत्तरले संयुक्त राष्ट्र संघलाई दोहोरो मापदण्ड अपनाउन पनि सुझाव दिएको छ। अमेरिका र उसका सहयोगीले जस्तोसुकै हतियारको परीक्षणको मुद्दाका विषयमा भने युएनले चासो नदिने उत्तरको आरोप छ। 6 महिनापछि उत्तरले सेप्टेम्बरदेखि फेरि मिसाइल प्रक्षेपण कार्य सुरु गरेको छ।
अब खेल प्रसंग। पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिग अन्तर्गत आज भएका खेलमा ढुकु फुटसल, सबिन मेमोरियल र शंखमूल फुटसल विजयी भएका छन्। पोखरा रंगशाला स्थित कभर हलमा आज भएको पहिलो खेलमा ढुकु फुटसल हबसँग मच्छिन्द्र स्काई गोल्सले 7-5 को हार बेहोर्यो। हारसँगै मच्छिन्द्र लिगको प्लेअफमा पुग्नबाट वञ्चित भएको छ। अंक तालिकामा ढुकु फुटसल 10 अंकमा सातौं स्थानमा यथावत छ। मच्छिन्द्र स्काई गोल्स 10 अंक जोडेर पाँचौं स्थानमा छ। यस्तै आजको दोस्रो खेलमा सबिन मेमोरियलसँग प्रभात फेरी युथ क्लब 8-4ले पराजित भएको छ। सबिन मेमोरियलले प्लेअफमा स्थान बनाउन अझै एक खेल जित्नै पर्नेछ। उसले 8 खेलमा 13 अंक जोडेको छ। प्रभात फेरीले 8 खेलमा 7 अंक बटुलेको छ। यस्तै तेस्रो तथा अन्तिम खेलमा शंखमूल फुटसलले झरना स्पोर्ट्स क्लबलाई 7-0ले हराएको छ। जितसँगै शंखमूलले 8 खेलमा 18 अंक जोड्दै दोस्रो स्थानमा उक्लिएको छ। झरना भने 8 खेलमा अंकविहीन बन्दै पुछारमा छ।
Everest Premier League EPL T20 cricket अन्तर्गत आज भएको पहिलो खेलमा विराटनगर वारियर्सले सान्त्वना जित निकाल्दै प्रतियोगिताको सुखद अन्त्य गरेको छ। अघिल्लो 4 खेल गुमाएको विराटनगरले 5 खेलमा 2 अङ्क जोड्दै प्रतियोगिताबाट बाहिरिसकेको छ। चिसो पिचका कारण कीर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा 2 घण्टा ढिलो गरी सुरु खेल 8 ओभरमा छुट्याइएको थियो। काठमाडौँ किङ्स इलेभेनले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको विराटनगरले 8 ओभरमा 5 विकेट गुमाउँदै 105 रनको लक्ष्य प्रस्तुत गर्यो।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी सन्तोष र म पार्वता आज्ञा माग्छौं। नमस्कार।